यसरी रासिनहरू वितरण गर्दै हामीले हाम्रो यो जुन चाहिँ अभियान छ चलाएका छौँ र यो अभियान अन्तर्गत चाहिँ हामीलाई आज हाम्रो पार्टीको अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले एउटा आदेश दिनुभएको थियो होइन कि जहाँ जहाँ यो महामारीको समयमा होइन यस्तो सङ्कटमा चाहिँ समस्यामा परेका छन् विभिन्न हाम्रो परिवार, हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीको परिवार, जति तपाईँहरूले सक्नुहुन्छ जुन आज यो सबै यहाँ जति पनि हामीले रासिनहरू ल्याएको छौँ यो चाहिँ दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च कमिटीका अध्यक्ष श्री अजय एडवर्डद्वारा यहाँ हामीलाई यो सामग्रीहरू यहाँ ल्याउनुमा, यो सामग्रीहरू हामीलाई उपलब्ध गराउनुमा उहाँले ठुलो सहयोग गर्नुभएको छ। एकदम अवेक जग्गामा, एकदमै अप्ठ्यारो जग्गामा है, हतपत यहाँ बाहिरको मान्छेहरू नआउने ठाउँमा खरसाङ ब्रान्चले हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ र खरसाङ ब्रान्चलाई हामी धन्यवाद दिन्छौँ। र हामी चाहिँ आज सोनादा टुङ समष्टिको है एकदमै पुरानो है अहिलेको वर्तमानमा डब्ल्युका सचिव श्री अदिप राई है, अदिप दाजुको नेतृत्वमा हामी यहाँ आएका छौँ।
नाम्सु बस्ती बगैँचाटारका बासिन्दा म विजय सुब्बाबाट तपाईँहरूलाई नमस्ते। र विशेष गरी आजको यस्तो यो महामारीको समयमा तपाईँहरूले यसरी हामीलाई सम्झेर हाम्रो दुःखलाई बुझेर यस्तो बर्खाझरीमा तपाईँहरू दुःख गरेर आइदिनु भयो। यसरी तपाईँहरूले यो राहतको सामग्री वितरण गरिदिनु भयो। यसमा म नाम्सु बस्ती बगैँचाटार को तर्फबाट, गाउँ समष्टिको तर्फबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै हाम्रो अध्यक्ष मोहन घिसिङ, साथै अजय एल्बर्ट ज्यूलाई म मुरी मुरी उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथै खरसाङ ब्रान्चबाट आउनुभएका हाम्रा अदित दाजुको नेतृत्वमा उहाँहरूको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब हिउँदमा जे जस्तो भए तापनि बर्खामा चाहिँ यहाँ हामी एकदमै कालो पानीको अवस्था छ हाम्रो गाउँमा। कुनै पुल छैन, बाटो छैन। यहाँनिर अघि तपाईँहरूले देख्नुभयो पुल, त्यो हामीले आजभन्दा 12-10 वर्ष अगाडि हामीले नै बनाएको पुल हो त्यो। र हामीलाई धेरै समस्या छ दुख बिमारमा, अझ ठुलो समस्या छ हामीलाई। त्यहाँबाट हामीले बिमारीहरू टार्नु पनि हामीलाई ज्यानको बाजी लगाएर टार्नुपर्छ। र हामी उकालो जानु पऱ्यो भने बालासन करिबन हामीलाई 2.5-3 घन्टा लाग्छ बालासन जानु पऱ्यो भने। र यता बाँसघारीबाट भएर हामी जानु पऱ्यो भने माथि मार्केट स्टप, त्यहाँ झन्डै 3 घन्टा जस्तो लाग्छ। अनि उता मर्माको त कुरै नगरे पनि हुन्छ, उतापट्टिको पुल पनि छैन, त्यहाँको पुल पनि एङ्गल मात्रै छ। र हामी प्रायः जसो अब खरसाङ नै हाम्रो जीवन निर्भर छ हरेक कुरोमा। र धेरथोर अब यति नै छ मेरो समस्याहरू गाउँको। तपाईँहरू प्रत्येकलाई धन्यवाद।